अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
अरनिको राजमार्ग अन्तर्गत भक्तपुर नगरपालिका 1 सिर्जनानगरमा स्कुटरले ठक्कर दिँदा काठमाडौँबाट भक्तपुरतर्फ आउँदै गरेको NL 01 AD 5918 नम्बरको कन्टेनरका सहचालकको मृत्यु भएको छ। कन्टेनर गाडी पछाडि सार्ने क्रममा ठाउँ माग्दै गरेका सहचालक भारतका 25 वर्षीय नरेन्द्र पाललाई काठमाडौँबाट भक्तपुरतर्फ आउँदै गरेको बा 92 प 3409 नम्बरको स्कुटरले ठक्कर दिएको हो। गम्भीर घाइते पालको डाक्टर इवामुरा मेमोरियल अस्पतालमा उपचार गर्दा गर्दै मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधानले जानकारी दिनुभएको छ। ठक्कर दिने स्कुटर चालक सूर्यविनायक नगरपालिका 9 नलिन्चोक बस्ने 38 वर्षीय बसन्त देउजालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोरको सङ्कलन कार्य फरक फरक दिन सुरु गरेको छ। सबै फोहोर एकै स्थानमा व्यवस्थापन गर्दा समस्या भएको भन्दै काठमाडौँ महानगरपालिकाले हप्ताको 4 दिन कुहिने र 3 दिन नकुहिने फोहोर सङ्कलन कार्य सुरु गरेको हो। 32 वडा रहेको काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा वडा नम्बर 12, 18 र 21 मा यो कार्य सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले आइतबार, मंगलबार, बिहिबार र शनिबार नकुहिने र सोमबार, बुधबार र शुक्रबार कुहिने फोहोर सङ्कलन कार्य भइरहेको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनु भएको छ। विभागले फोहोरको सही सदुपयोग गर्न वर्गीकरण सुरु गरेको जनाएको छ। मानव सेवा आश्रम बुढानीलकण्ठमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठको आयोजना तथा चिरायु अस्पताल वसुन्धराको सहयोगमा बुढानीलकण्ठ नगरपालिका 1 तौलुङमा रहेको मानव सेवा आश्रमको संरक्षणमा रहेका आश्रित तथा स्थानीयवासीलाई निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। आश्रममा रहेका 60 र स्थानीयवासी 20 जनालाई निशुल्क उपचार तथा औषधि वितरण गरिएको प्रभागका प्रमुख प्रहरी निरीक्षक भूपेन्द्र गिरीले जानकारी दिनुभएको छ। मानव सेवा नै धर्म भएकाले प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत उक्त स्वास्थ्य शिविर सञ्चालन गरिएको प्रहरी निरीक्षक गिरीले बताउनु भएको छ। उक्त शिविरमा हाड जोड्ने, नसा सम्बन्धी, बात, श्वास प्रश्वास, दम, खोकी लगायतका सेवाको उपचार गरिएको थियो। प्रहरीले शनिबार बिहान करिब 1:30 बजे हेटौडा वीरगञ्ज सडक खण्डको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे र चुरियामाईको बीच जंगलमा बा 5 ख 7268 नम्बरको ट्रकमा 21 केजी अवैध गाँजा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले गाँजा तस्करी गर्ने ट्रकमा यात्रारत राक्सिङ गाउँपालिका 5 बस्ने 35 वर्षीय राजकुमार मोक्तान र ट्रक नियन्त्रणमा लिएको छ भने फरार रहेका ट्रकका चालकको खोजी भइरहेको छ। पक्राउ परेकालाई अदालतमा पेश गरिने प्रहरीले जानकारी दिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रङ्गशालास्थित खेल मैदानमा हिलामे भएपछि शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार र आइतबार हुने खेल स्थगित गरेको छ। मैदान खेल्न लायक नभएपछि पाँचौं चरणका खेल अब सोमबारदेखि हुने एन्फाले जनाएको छ। सोमबार दशरथ रङ्गशालामा पहिलो खेल न्युरो टिम र जावलाखेल युथ क्लब बीच तथा अर्को खेल मनाङ मर्स्याङदी क्लब र मछिन्द्र क्लब बीच हुने एन्फाले जनाएको छ। लिगको चौथो चरण सकिँदासम्म मनाङ मर्स्याङदी क्लब शीर्ष स्थानमा रहेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।